बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण।
बजार दर्पण।
बजार प्रस्तोता सागर गिरीको साथमा।
नमस्ते दर्शकवृन्द, म कार्यक्रम प्रस्तोता सागर गिरी, पोखराको पहिलो एफएम माछापुच्छ्रे एफएम युट्युब च्यानलद्वारा आयोजित कार्यक्रम बजार दर्पणमा छु। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह चोकमा छु र हामीलाई घरमा चाहिने सामानहरू, वस्तु जस्तै प्लास्टिकका बाल्टी र पोचा लाउने कुरा, यी विभिन्न झोलाहरू र कपहरू र प्याकिङका सामानहरू, रेनकोटहरू, जालीहरू पाइने ठाउँमा छु।
मुढाहरू मान्द्रोहरू भन्नुपर्छ।
यो मान्द्राहरू यो सभागृह चोकमै रहेको छ रामचन्द्र स्टोर।
त्यस्तोहरू।
सफल युवा व्यवसाय हुनुहुन्छ, हेटौँडाबाट आएर पोखरालाई आफ्नो कर्मस्थल बनाएर व्यवसाय सञ्चालन गर्नुहुन्छ। ती सफल युवा व्यवसायी हुनुहुन्छ रामचन्द्र सन्जेल सरलाई कार्यक्रममा स्वागत छ। सरलाई व्यवसायमा लाग्ने प्रेरणा कसरी मिल्यो?
अब पोखरा आइयो, अब गर्दै जाँदाखेरि अब गर्नुपर्छ भन्ने लाग्यो।
हजुर
अनि चाहिँ त्यस्तो त्यही किसिमले चाहिँ गर्दै गर्दै जाँदा अब गर्नुपर्छ भन्ने भयो, अनि चाहिँ गरियो नि।
हजुर हजुर गरियो। कति वर्ष भयो यहाँले व्यवसाय सञ्चालन गर्नुभएको?
ए भयो 20 वर्ष जस्तो हुन लाग्यो।
20 वर्ष भइसक्यो। अब यहाँको व्यवसायको बारेमा के कस्ता सामानहरू पाइन्छन्, के कस्तो सामानहरू चाहिँ यहाँ हरू पाइन्छ भन्ने सुविधाको बारेमा भनिदिनुहोस् न भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई।
हजुर, सुविधा भनेको अब हामीले अर्डर गरेको खण्डमा घर घरमा नि सेवा गर्छौँ।
हजुर
अब हाम्रोमा चाहिँ धेरै किसिमका सामानहरू होलसेल गर्ने हो हामीले, होलसेल तथा खुद्रा राम्रै चाहिँ रेनकोटहरू, अब यस्तो मुढा, झाडुहरू, अन्य तिरपाल, नाङ्लो, डोको, विभिन्न खालका सामानहरू चाहिँ हामीले त्यस्ता घरायसी सामानहरू चाहिँ प्राय सबै किसिमको जस्तो अब पोछाहरू भयो, वाइफरहरू भयो, टोइलेट ब्रसहरू भयो, जेसुकै पनि हामीले चाहिँ होलसेल भाउमा गरिन्छ।
हजुर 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 हो, यहाँ प्लास्टिकबाट बन्ने सामानहरू चाहिँ सबै पाइन्छ होइन सर?
अन्य चिज पुरै सामान पाइन्छ जे पनि।
पाइन्छ हो। यो बेलामा यहाँले व्यवसायलाई कसरी सहजीकरण गर्नु भएको छ?
ए अहिलेको बेलामा अब मास्क सास्क लगाउने, अनि चाहिँ धेरै मान्छेहरूलाई दोकानभित्र आउन नदिने, बाहिरै त्यो पछाडि नै राख्ने, अनि ग्राहकलाई टाढा राखेर चाहिँ अलिअलि एउटा एउटा गरेर सामान दिने गर्दा अहिले।
हजुर हजुर गर्नु भएको छ। अब यहाँको भावी योजना के छ? अब
भावी योजना त अब यसैलाई फलाइफुलाइ गरेर अब अलि बढाएर काम गर्ने भन्ने चाहिँ सोचिरहेका छौँ के अरे।
गर्नु भएको छ।
अब यस्तै
कर्मचारीलाई कसरी व्यवस्थापन गर्नु भएको छ?
अब कर्मचारी भाइहरूलाई अब व्यवस्थापन भने अब आफूलाई जसरी गरिन्छ उहाँहरूलाई त्यसै गरी गरिन्छ।
हजुर त्यसै गर्नुभएको छ। यहाँ विदेश जानु भएन किन सर?
विदेश म गएन, अब नेपालमा त
के देख्नुभयो नेपालमा? धेरै युवाहरू आज विदेश पलायन भएका छन्।
अब अलि सानैबाट व्यापार गर्ने भन्ने मोडले गर्न थाल्यो।
हजुर
गरेपछि अब आफूलाई सोचेको र आफ्नो हिसाब किताब अनुसार काम बन्दै गयो।
हजुर
अब आफ्नो सोच अनुसार र आफ्नो मान्छे अनुसार र हरेक चिज अनुसारमा हुँदै गएपछि अब विदेश किन जानुपर्छ र भन्ने लागेर आफ्नो पेसा गरियो।
यहाँ यो गरिराख्नु भएको छ।
हजुर, सन्तुष्टि छु म, एकदमै सन्तुष्टि।
यो व्यवसायमा यहाँ सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टि हो। यहाँ जस्तै कि विभिन्न व्यवसायहरू छ, अरू व्यवसायभन्दा यो व्यवसाय कतिको सहज छ?
यो सहज छ, यो घरेलु सामानहरू पऱ्यो, यो गाउँ गाउँबाट बनेर आएर यहाँबाट चाहिँ बिक्री हुने चिज कुचो, अब भनौँ न यस्तो डोको डाला नाङ्लो भनेको घरेसी सामानहरू भयो।
हजुर
अब चाहिँ सहजै छ त्यसो।
हजुर, सहज छ। यहाँले विभिन्न ब्याङ्कबाट ऋण झिकेर व्यवसाय गर्दै हुनुहुन्छ, यो बेलामा कसरी सहजीकरण गर्नुभएको छ?
अब यो बेलामा त सबैलाई पर्ने व्यथा कथा हो यो, सुस्ता सुस्ता मिलाउँदै गर्दैछौँ।
हजुर, गर्दै हुनुहुन्छ।
हजुर,
हो। व्यवसाय गर्न चाहने युवाहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
व्यवसाय गर्ने सुझाव त मेरो के हुन्छ भने अब सबै एकदमै तन मन लाएर काम गर्नुपर्ने हुन्छ।
हजुर,
जुनसुकै काम पनि गर्न थालेपछि त्यो एकदमै म गर्छु भनेर भावना गरियो भने राम्रै हुन्छ भन्ने भन्न चाहन्छु म।
हो हो, हुन्छ। यहाँले कार्यक्रम बजार दर्पण अमूल्य समय यहाँलाई विशेष धन्यवाद सर। हस् सर।
बजारमा भएका हरेक गतिविधिलाई मध्यनजर गर्दै आयोजित यो हो कार्यक्रम बजार दर्पण।
बजार दर्पण।
बजार प्रस्तोता सागर गिरीको साथमा।